ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट आउनुभयो, उहाँहरूसँग हामी कुराकानी गऱ्यौँ होइन। अब पर्मिसन कसले दिएको भन्छ। अब यहाँनिर पहिला खेतहरू उमारेर, धान खेती गरेर, खटी खाएर, यो बारी बिरुवाहरू कमाएर बस्ने मान्छेहरूलाई हो।
सोसियल वर्कको हिसाबले हामीले गर्दैछौँ।
हो त, त्यही भन्दै, त्यही भन्दै।
चाहियो भनेदेखि चाहिँ पुरा गाउँकै उठाएर ल्याएर चाहिँ यिनीहरूलाई जो पनि आउँछ नि ठुलो मान्छे।
हो त। हजुरहरूलाई आज जानकारीमा राखेँ है। के भयो, तातेको? खटी खटै छ बिचरा। विक्रम भाइ पनि 3 किलोमिटर बेसी आउनु ओह्रालो, फेरि उकालो हिँडेर है।
उकालो। उकालो होइन, ओह्रालो होइन।
खटी खटै छ बिचरा भाइ। र नमस्ते सेवारो फ्याफुल्ला भन्न चाहे सम्पूर्णमा। आजको पनि हजुरहरूलाई काम विषयमा अपडेट राख्दैछु। थोरैमै छौँ हामी है। म यहाँ छु, विक्रम भाइ हुनुहुन्छ, आपा हुनुहुन्छ पर, सुदन आपा, अनि भद्रसिंह आबेन, देउदान आसिङ र देउबा है। हामी आज थोरै मात्रामा मात्रै छौँ र जेसिबीले आज मोटामोटी कामै रहेको छ। र दुःख सुख गरिँदैछ र यो क्रममा चाहिँ हाम्रै कतिजना साथीभाइहरू पनि कुराकानीहरू गऱ्यौँ। कतिवटा चिजमा लापरवाही गर्छ क्या, अनि हिजो पनि रिसाइदिएँ म। अब धेरै ठुलो जिम्मेवारी हो यो होइन, लापरवाही अहिले नै गर्नु भएन नि त। मौज मस्ती गर्ने, रमाउनु गर्ने टाइम हाम्रो हातमा डल्लै छ। हामी जोडिसकेको छौँ अहिले भनेदेखिलाई। यता मर्माको जो बाटो छ, बाटोपट्टि है त, यो देखाउँदैछु तपाईँहरूलाई दृश्य यहाँको। यहाँदेखि उता त सललङ छ नि त बाटो, पर त पिच छ, लु खोलियो है, खोलियो बाटो, खोलियो, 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 खोलियो। यहाँबाट उता त सरङ्गम छ अब बाटो पर त्यो। अस्ति जो मैले तपाईँहरूलाई त्यहाँ गिटी कुट्दै गरेको घाटमा जो मैले देखाएको थिएँ, घाट नभनौँ, बिचरा उहाँहरूले चाहिँ के भएको छ भनेदेखि पहिला यो पुरानो बाटो काम गर्दाखेरि चाहिँ माथि टिप्परले डल्लै फ्याँकेको त्यो रोडाहरू जति चाहिँ यहाँ खेतबारी डल्लै मासिदिएको रहेछ नि त। अनि हामी मर्मा, हाम्रो मिरिक, सौरेनी, बुङकुलुङ होइन, यहाँ चाहिँ हामी हाम्रो यातायात, हाम्रो सम्बन्ध टुटेको रोडले गर्दा, रोड चाहिँ 68को जो भल पहिरो थियो, मैले अघिबाट पनि हजुरहरूलाई जानकारीमा राखेँ, त्यो बेलादेखि रहेछ है। अहिले भने हामी जाँदैछौँ, यहाँभरि यहीँ छ, यहीँ छ, आइपुग्यो, आइपुग्यो है, आइपुग्यो। आज भन्ने चाहिँ आइपुग्यो है हामी। विक्रम भाइ है? ल। अब परबाट नै यसो सफा गर्दै होला हौ है। फाइनल्ली गाइज, साथीभाइ हो है, मेरो ठुलोबडागण, हामी जोडिसकेको छौँ। अहिले भने यहाँ यता तेर्सो हाम्रोपट्टि यता जाने चाहिँ बाटो सरसफाइको काम हुँदैछ। खुसी लाग्यो। शताब्दीदेखि यो बाटोहरू लुकेर बसेको अवस्था, झोडी भएको अवस्थामा आज फेरि श्रीमान अजय ज्यूको सहयोगमा र हाम्रो परिवर्तन समिति साथसाथै चाहिँ एनबिआरएपिसीको अगुवाईमा भइरहेको यो कामलाई चाहिँ एकदमै धेरै खुसी जाहेर गर्न चाहेँ र शुभकामना शुभेच्छा पनि म दिन चाहेँ है। यहाँ एसडिओ अफिसबाट आउनु भएको रहेछ। सर, आपको शुभ नाम पनि भन्नु।
रेभिन्यू अफिसर मिरिक।
मिरिकबाट है। तो क्या है सर, ये जो हमारा का जो ऊपर जो हम लोग रहते हैं ना सर, बालासन,
ल सर भाइ, भन्नुहोस्।
बालासन, रिङटङ, मार्गेस्टक, गोराबारी जितने भी है, ये सब हम लोग तो श्रमदान पे कर रहे हैं, ठीक है, क्योंकि प्रॉब्लम तो अभी यहाँ का जो पब्लिक है, खास करके तो उन लोग के ही। सुनिए ना, एक बार आइए, आइए ना, यहाँ पे बात करते हैं ना, आप चले जाते हो।
हाँ, हाँ, उधर
मैं वहाँ से भी आते हो, यहाँ आप फिर उधर जाते हो। सुनिए ना, मैं बताता हूँ ना यहाँ का, आइए ना, आपको ब्रिज भी दिखाता हूँ ना मैं।
ब्रिज उधर जाने का कोई जरूरत नहीं है।
नहीं, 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 आइए ना, एक बार आइए।
ब्रिज।
आपको अभी फील्ड के लिए ये है ना, तो आपको देखना पड़ेगा ना सर।
हाँ, हाँ, वो तो नहीं, ब्रिज,
आपको यहाँ पे कुछ है, आइडिया सर यहाँ का?
नहीं, कोई आइडिया नहीं।
ये ब्रिज देखा है आपने? आयरन ब्रिज कहाँ पे?
Bridge sir,
ठीक है, तो ये जो ब्रिटिश है, ब्रिटिश टाइम पे यहाँ का रास्ता जो है, ये ब्रिज पे आना जाना होता था। तो क्या है, ये जब हम लोग का यहाँ पे जो ब्रिटिश टाइम और उसके बाद में भी ये रास्ता ही था सर, पूरा रास्ता था।
ये फोटो दिखा दीजिए।
हाँ, ये दिख रहा होगा। हाँ, तो यहाँ पे क्या है, जो टी गार्डन का जो मैनेजर लोग होता था ना, एक बार बता दीजिए उन लोग को भी हालत
हम रिपोर्ट में
जी। हाँ, तो यहाँ से तो रास्ता था सर, पूरा गाड़ी आता जाता था यहाँ पे, त्यो डाक बङ्गलो तक। वो 86 में जब एजुकेसन हुआ वो टाइम पे अभी है ना, अभी वही होगा, वो भी बेस्ट ही होगा। तो ये क्या है सर, अभी यहाँ पे तो हम लोग को अभी वो सीमेंट रोड वगैरह लाने के लिए सिलगढी से नज़दीक है, ये तो कच्चा है सर रोड अभी, तो यहाँ से तो अभी पक्का रोड आपको मालूम ही पड़ा होगा सर।
हाँ, बंगलो से तो हो गया नामचुम तक।
हाँ जी, तो खाली वो रॉड वगैरह के लिए, ट्रांसपोर्टेसन के लिए खाली अभी तो जो टाइम तक ब्रिज खड़ा नहीं हो पाएगा उस टाइम तक तो हमको वो सब मटेरियल्स के लिए सिलीगुड़ी के ऐसे कर रहा है।
सिलीगुड़ी से मटेरियल्स आएगा इधर पे।
जी, ये कोई कोई इस पे वो बोल रहा है अजय एडवर्ड, अजय एडवर्ड करके, वो तो खाली डोनेट कर रहे हैं ना सर हम लोग को तो, जो हम लोग का समस्या है।
हाँ, तो ये एक्चुअली क्या होगा, ब्रिज बनेगा कंक्रीट।
हाँ, ब्रिज कंक्रीट। हाँ, तो हम जो पब्लिक है ना, गाँव का लोग अभी सरकार इस पे नजर, सरकार ने हम लोग को नजर बनाया होता तो हम लोग को ये करने की जरूरत भी नहीं था ना सर सब लाने में। लेकिन सरकार को इतना हम लोग ने लेटर दिया, वो दिया।
तो मेन जो सब्जेक्ट है वो आप यहाँ पे कंक्रीट ब्रिज बना रहा है, ब्रिज बनाएंगे बालासन को, और ये कंक्रीट ब्रिज को कनेक्ट करने के लिए रास्ता बना रहा है, यही तो मुद्दा है।
यस, हाँ, कनेक्ट होगा रास्ता।
चलिए, हाँ हाँ हाँ, तो आपका पब्लिक के सुविधा के लिए।
नहीं, आपको थोड़ा इस पे जानकारी दिया था सर मैं खाली। हाँ, सुनिए ना, मैं थोड़ा हिस्ट्री भी आपको बता दे रहा हूँ ना, क्योंकि आप लोग यहाँ पे आते हो, सुनिए
हाँ हो गया, चलो। हाँ ठीक है, हिस्ट्री हिस्ट्री सब अभी ये ब्रिज और रास्ता बना रहा है वो पब्लिक को कनेक्ट करने के लिए।
हाँ, वो
उस तरफ गांव का नाम क्या है?
ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट आउनुभयो, उहाँहरूसँग हामी कुराकानी गऱ्यौँ होइन।
त्यही तपाईँ हामी पर्नु हो
अब पर्मिसन कसले दिएको भन्छ, अब यहाँनिर पहिला खेतहरू उमारेर धान खेती गरेर खटी खाएर यो बारी बिरुवाहरू
यो बाटो पहिल्यैदेखि थियो भनेदेखि
होइन, यो चाहिँ नि
कमाएर बस्ने मान्छेहरूलाई हो।
सोसियल वर्क
सोसियल वर्कको हिसाबले हामीले गर्दैछौँ होइन।
हो त, त्यही भनिदिएँ
गर्दैछौँ।
उनीहरूलाई त्यस्तै चाहियो भनेदेखि चाहिँ पुरा गाउँकै उठाएर ल्याएर चाहिँ यिनीहरूलाई जो पनि आउँछ नि ठुलो मान्छे कोही अब यहाँ रोक्नु आयो भने पुरा घेरो हान्नुपर्छ,
अब। हो त, हो त,
तर यहीँको मान्छे हुनुपर्छ,
यहीँको मान्छे।
हो हो हो।
तपाईँ हामी नै उयो हुनुपर्छ।
किनभनेदेखि अब यो त गर्दैछौँ दुःख शास्ति आफूले जे जति हुन्छ होइन, हामीलाई डोनेट गर्ने मान्छे पाएको छु र त हामीले त्यो एक्सेप्ट गरेर लु गरौँ न त, असुविधा छ भनेर गरेको। अनि आखिर यो भनिदिनुहोस् न, 86 ए के पो भन्छ, 68को भल पहिरोले चाहिँ सायदै थप भएको भने है बाटो यो नि।
हो हो हो,
68 त्यहाँदेखि 68देखि त्यहाँदेखि पछि चाहिँ
68देखि चाहिँ यो पुल चाहिँ अब क्षतिग्रस्त भएर चाहिँ त्यो पुल त्यत्तिकै रिपेयर नगरेको पहिलादेखि
त्यतिकै
रिपेयर बिचबिचमा अलिअलि रिपेयर थियो कि तपाईँको, त्यसो हुँदाखेरि अब त्यस्तो रिपेयर पनि अब राम्रो पनि भएन।
हजुर।
कच्चा काठहरूले रिपेयर गर्दाखेरि चाहिँ कोही बेला बाँस लाएर हुन्थ्यो,
भएन।
हो हो त,
बाँस लगाएको हुन्थ्यो होइन।
एकदमै धराप धराप थियो।
आमै डेन्जर थियो त्यो।
कतिजना त मान्छे यहाँ कुखुरा बोकेर झरे पनि मऱ्यो पनि,
बिहान पनि गयो नि कतिजना
हो, त्यो पौरसमा उयो होइन, त्यो माथिको त्यो धीरज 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 यहीँबाट झरेको हो, नयाँ बजारको।
जस्तो यहाँबाट झरेर मऱ्यो पनि नयाँ बजारको कहाँको हो कुनै है, एकजना मऱ्यो पनि यही पुल कुनामै मरेको, यही वारीपट्टि नै त्यस्तो भएको।
नयाँ बजारको है यहाँबाट
अन्त यिनीहरू होला त्यस्तो भइरहेको होइन। बाँकी यो त्यहाँदेखि पछि पनि हामीले त्यो पुलहरू
बाटो चाहिँ अब पहिला त रोड ओहोरदोहोर गर्ने हो नि त है गाडी है।
गाडीको बाटो थियो।
यहाँ
हामी हो नि त गाडी कुदाउने,
आखी हो है, हो हजुर
चाहिँ यहाँबाट उता गाडी जान्थ्यो।
कुदाएको छु नि त बाटोमा।
हजुर हजुर हजुर,
अन्त
यो यहाँनिर त पहिला भनौँ भने ऐतिहासिक रोड थियो होइन,
जग्गा हो हजुर हजुर
हिउँदोमा चाहिँ नि,
गाडीको
पहिलादेखिको नि त।
हिउँदोमा अहिले हामीले पिकनिक खाएको छ नि,
बाटो थियो नि यताबाट मान्छेहरू
हजुर हजुर
त्यहाँ हामीले खानापिना पकाउँछौँ नि, अहिले हामीले बनाएको छौँ।
हिँडेर आए पनि यहाँबाट चाहिँ गाडीमा जान्थ्यो नि त मर्मा।
हजुर।
त्यहाँ चाहिँ फड्के बनाएर चाहिँ गाडी वारी आउँथ्यो, सरकारी
ए
पहिला हाम्रो
गाडीहरू वारी आएर यताबाट यता मर्मा जाने ट्र्याक्टर, सरकारी गाडीहरू, अब जो फोरेन
ओहोरदोहोर हजुर हजुर हजुर।
कमानले बनाएको नि त पहिला
गाडीहरू चाहिँ आउँथ्यो।
अँ बनाएको है आखी कमानले है।
आउनु चाहिँ
आइरन पुल बनाएको थियो त, 68कै पहिरोले लगेको थियो, 68कै भलबाटो लगेको।
उम्, ए आइरन पुल चाहिँ 68कै भल पहिरोले
यता माथि चाहिँ त्यो यो काठको पुलमा चाहिँ मान्छे
त्यो 68मा त अब हामी जन्मेको त्यति बेला हामीलाई थाहा छैन,
थाहा छैन।
हिँड्थ्यो, तल चाहिँ गाडी हिँड्ने बाटो बनाएको थियो नि, राई
उहाँहरूलाई जो जोहरूलाई थाहा भएको कुरोहरू यो चाहिँ।
अँ हजुर हजुर।
साहेब टाइममा बनाएको।
आखीहरूले त धेरै यो के अरे अगाडि नै हाम्रो चिया बगानमा ड्राइभिङ गर्नुहुन्थ्यो नि त आखीहरूले त यो विषयमा चाहिँ।
अब पहिला त अन्त बालासन र यो मर्मा कमान त एउटै कम्पनीको हो नि त,
एउटा
हो हो हजुर।
अझै अब रोपे त अहिलेसम्म
एउटै कम्पनीको हो नि त।
ए अँ त्यो उयो है आखे घिर्लिङ घिर्लिङ भन्थ्यौँ नि हामी।
निकालेकै छैन, अझै रोपे त अझै छ।
हाम्रो आप्पाले हामी सानो सानो थियो कि हामीलाई खरसाङ यही बाटो सब्जी बोकाएर लान्थ्यो, हामी सानो झोलामा बोकेर जान्थ्यौँ कि।
हो नि,
त्यति बेला जिएस क्या, जिएस गगरसिंह जोजोको आपा त्यति बेला ड्राइभर गर्थ्यो।
हजुर, गगरसिंह हजुर।
पहिलो यो मर्मा हलदर पुलले गर्थ्यो नि,
यही बाटो यहाँ त्यति बेला बालासनदेखि यताबाट थियो बाटो, गाडीको बाटो हेर्नुहोस् है, यताबाट थियो।
ल हो र, ए हजुर हजुर,
त्यो के भन्छ सिँढीदेखि
नयाँ कमान।
नयाँ कमान यता, यता,
यताबाट बाटो थियो। त्यहाँदेखि यहाँनिर गर्बेको घर थियो, त्यहाँबाट चाहिँ यता गाडीको पुल थियो हो। त्यहाँबाट यहाँ तिमीहरू हामी खरसाङबाट आउँदाखेरि त्यहाँ तिमीहरू यहाँ बस्दै गर्नु भन्थ्यो हो त्यो ड्राइभर आछेन।
यहाँबाट
त्यहाँबाट चाहिँ यहाँबाट चाहिँ हामीलाई माथिसम्म पुर्याइदिन्थ्यो हो।
त्यहाँबाट चाहिँ पुल तरेर गएर चाहिँ नि ठाडो जान्थ्यो कि
त्यहाँदेखि गाडी उता जान्थ्यो, हामी यता चोर बाटोपट्टि जान्थ्यौँ। त्यसरी हामीले अहिले म हेर्नुहोस्
नयाँ कनको अमर घुम्ती भन्थेन, त्यहाँसम्म चाहिँ यहाँबाट सायबाट हिँडेर जान्थ्यो कि त्यहाँबाट चाहिँ गाडीमा जान्थ्यो।
अहिले म 65 इयर्स पुगेँ, 65 वर्ष पुगेँ हो।
ए 65 वर्ष पुग्नुभयो।
अनि त्यति बेलाको कुरा हो यो, यो बहुत पुरानो बाटो हो यो।
पुरानो पुरानो बाटो हो है,
तर यहाँनिर बिचमा चाहिँ के भयो भने अब यो के भन्छ पहिरोले है यहाँनिर अब उयो भयो।
पहिरोले गर्दा है।
यो त बहुत ऐतिहासिक बाटो रोड हो यो।
अब त्यहाँदेखि त्यो पुल सुल लगेपछि अब यो पुल भत्किएपछि त आउजाउ पनि भएन।
भएन हो नि।
त्यसले गर्दाखेरि यो जङ्गल यो जति पनि अब माथिबाट पहिरोहरू झरेर यसलाई बाटोलाई ब्लक गरिदियो।
अब हेर्नुहोस् त, यसले गर्दाखेरि तपाईँ हामी अब कतिजना बालासनमा हाम्रो आफ्नो मान्छेहरू छ, तपाईँहरूको पनि यता मर्मा यता त्यो है आफ्नो मान्छेहरू छ, आउजाउ टुट्यो हो कि होइन भन्नुहोस् त।
आफ्नो मान्छे छ हो त, आफ्नो मान्छे छ, टुट्यो। हो
अब यहाँबाट त्यहीँ जानुलाई पनि माथि घुमेर जानु पर्यो,
यहाँनिर बर्खाको अहिले हेर्नुहोस्, हाम्रो आमाको काम 2020मा सेप्टेम्बर 2 तारिक आमा बित्नु भएको, 21 22 23 सेप्टेम्बरमा आमाको काम यहीँ गरेको।
भाइ, म गएँ ल खाना हुन्छ हुन्छ दादा, हुन्छ हुन्छ।
त्यति बेला बालासनको हाम्रो ज्वाइँ माथि बाख्रिन, महेन्द्र पाख्रिन मिरिक घुमेर आउनु पर्यो।
हजुर हजुर हजुर, ए माथिको हजुर मिरिक घुमेर हो नि, हो नि।
अब ज्वाइँ चेलाहरू
अब त्यहाँबाट तपाईँको बालासनबाट आउनु भनेपछि त तपाईँको सुनादा निस्केर सुनादाबाट जोरबङ्गला, जोरबङ्गलाबाट सुकिया, सुकियाबाट मिरिक, मिरिक घुमेर चाहिँ अब ए आउनु पर्यो।
सुनामी भएर आउने मिरिक त्यसरी आएको। हेर्नुहोस् है, एउटा यो कुरा पक्का पक्का कुरा हो, फ्याक्ट कुरा हो।
हजुर हो, हजुर हजुर
आयो बिचरा ज्वाइँहरू है, त्यस्तो भएको।
हजुर
अब हामी पनि बालासनमा त्यस्तै बर्खाको टाइममा है त्यसरी जानु भने हामी यो बाटो
हजुर हो
घुमेरै जानु पर्थ्यो।
अगर छैन है, त्यसले गर्दाखेरि हामी जानु करै लाग्छ।
नि, हो नि, हो नि, हो नि, हो नि। अब कमान बस्तीमा त्यही त गरिब दुःखी हुन्छ, कसैको पैसा हुन्छ कसैको हुँदैन। बिचरा पैसा जसको छैन उनीहरूले चाहेर पनि आउनु सक्दैन, किनभने त्यति माथि 4-34 घुमेर त यहाँ आउनु सकिँदैन।
हो नि, आउनु सक्दैन हो त।
अब यहाँबाट आउँ भने खोलाले ब्लक छ, खोला बाटै छैन।
अब अगर बाटो हुनु भने यो झन् 1.5-2 घन्टाको बाटो भनौँ न, बिस्तारै गयो भने होइन यहाँ
बिस्तारै गयो भने त तपाईँको 1.5 घन्टा, अलिक उयसमा गयो भने त 1 घन्टाको बाटो पनि छ नि।
डेढ एक घन्टा बाटो। लिस्नी त्यहाँबाट बाटो पनि थियो नि।
बस त्यहाँबाट पनि छ, यताबाट पनि हामीले अब अहिले रोड खोलेर माथि नै पुऱ्याइसकेको छौँ।
हो
त्यहाँबाट बिस्तारै जाँदा पनि भइगयो, 1 घन्टाको त माथि ठक्कै निस्किहाल्छ बर। त्यो हो नि त, सबको लागि सुविधा हो नि त यो चाहिँ।
हो नि त। अन्त अब यसमा चाहिँ के हो भने अब यहाँ के भन्छ पोलिटिकल उयो छैन होइन, हो कि अब भन्दै चाहिँ यहाँको मान्छेले सोसियल वर्क गरेर पनि हामी तपाईँ हामी मलाई भन्दा चाहिँ पारीको क्या पलमन मुखिया सुनार कान्छाले भन्दा जो जो तपाईँहरूको गाउँबाट पनि सोसियल वर्कको लागि एक दुईजना केटाहरूलाई उयो गर्नुहोस् है भने why not sure, त्यसको लागि त के चाहिँ छैन होइन।
हजुर हो नि, हजुर
त्यो यो बाटो भयो भने त हामीलाई पनि त राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ।
सबैको लागि हो नि त, सबैको लागि, वारिपारि सबको लागि राम्रो हो नि त यो चाहिँ।
ए साथीभाइ हो, समस्या आइपऱ्यो टायरको हावा पङ्चर भएको स्थितिमा अहिले भने। र अर्को कुरो के भनेदेखि यो विल रेन्जहरू नै छैन छ भाइकोमा, सिलगढीमा रहेछ। अन्त हामीले उकालो लानु भन्दाखेरिलाई चाहिँ पिकअप गरेर यहाँबाट अब हामी उता दुधेतिर नै पुऱ्याउने भनेर चाहिँ निदो गरिरहेछौँ। हैसिङ कताबाट यताबाट सुविधा होला हामीलाई, तर छिटो छिटो पनि है।
यताबाट सुविधा
है कति लाग्छ यहाँबाट दुधे?
छिटो पनि। दुधे तपाईँहरूलाई यहाँबाट लगभग 1 घन्टा पनि लाग्दैन हौ।
लाग्दैन है, यहीँबाट छिटो हुने रहेछ।
1 घन्टा लाग्दैन। हजुर।
तर सोनादामा पनि हुन्छ भनेदेखिलाई चाहिँ फेरि हामीले सोनादामा पनि छिटै पर्ने रहेछ आसिङ है।
सोनादा पनि हुन्छ।
कसो गर्नुपर्ने अब? ए दैव, कसको आँख लाग्दियो रे बाबा। आया लु है, यस्तो पो हुन्छ त हौ काम गर्दा गर्दा स्या यार। यो हामीले गर्दै थियौँ, मजाले खोलाबाट निकाल्दै थियो भाइले बाटो, अलिक अफ चाहिँ अफै होला जस्तो छ है। है यस्तो भइरहेछ नि त। यसलाई अझै ग्रेड डाउन गर्दै लानुपर्ने रहेछ यसलाई। यहाँबाट